राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मंगलबार भैरवा लगिने। विपक्षी दलको भनाई विद्युत महसुल नतिर्ने उद्योगको लाइन जोड्न निर्देशन दिने सरकारको निर्णय नीतिगत भ्रष्टाचार हो। बागलुङमा पिकअप भ्यान दुर्घटना हुँदा चालकसहित 5 जनाको मृत्यु। युद्ध रोक्न माग गर्दै माओवादी केन्द्रसहितका दलहरूले इजरायली दूतावासमा ज्ञापन पत्र बुझाए। रक्षा मन्त्रीको भनाई अमेरिकी सेना नेपाल आएको होइन, एकजना रथी आएका हुन्। प्रधानमन्त्रीको भनाई संविधान संशोधनबारे छलफल चलिरहेको छ। उपनिर्वाचनमा चुनावी गठबन्धन नगर्ने माओवादीको निर्णय। कंग्रेस र एमालेलाई भागबण्डा नमिलेपछि बागमतीमा फेरि मन्त्रालय फुटाइँदै 14वटा बनाइने। एमालेलाई जग्गा दान प्रकरणको पेशी हेर्न नमिल्नेमा बक्यौता नउठाई लाइन जोडिए प्राधिकरणका कर्मचारी आन्दोलनमा उत्रने। श्रम स्वीकृति लिएका नेपालीलाई भारतको बाटो हुँदै जाँदा एनओसी नचाहिने। कैलालीमा बाख्रा चोरीको आरोपमा एकजनाको हत्या, 5 जना पक्राउ। भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने कम्पनी 5 पुगे। कतार एयरवेजले मंगलबारबाट उडान भर्ने। पाकिस्तानका सोहेब मकसुद जनकपुर बोल्ट्सबाट खेल्ने। एनपिएलका लागि पोखराले भित्रायो 5औं विदेशी खेलाडी। पूर्णबहादुरको सारङ्गीले रच्यो एकै दिन सर्वाधिक कमाउने नेपाली फिल्मको कीर्तिमान। सेयर बजार 2760 अङ्कमा 11 अर्ब 31 करोडको कारोबार। युक्रेनबाट रुसमा हालसम्मकै घातक ड्रोन आक्रमण। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई फोन। र अप्रिल 2023 देखि 1.2 मिलियन सुडानीहरू इजिप्टमा शरण खोज्दै। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ रवि लामिछानेलाई मंगलबार भैरवा लगिने सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई मंगलबार भैरवा ल्याइने भएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा कास्की अदालतबाट पूर्वपक्षका लागि कास्कीमै थुनामा रहनुभएका सुप्रिमको रकम अपचलनमा संलग्न रहेका कुमार रम्तेल र शिवबहादुर गुरुङलाई रूपन्देही प्रहरीले भैरवा ल्याएर शुक्रबारदेखि सरकारी वकिल समक्ष बयान भइरहेको छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको कसुरमा जारी रहेको अनुसन्धानका लागि बयान लिन रविलाई भैरवा लगिन लागेको हो। उहाँ कार्तिक 2 गतेदेखि कास्की प्रहरी हिरासतमा रहनु भएको छ। रूपन्देही प्रहरीले यसअघि गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडेसँग भैरवामै बयान लिएको थियो। रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले मंगलबार बिहान भैरवा ल्याए लगत्तै बयान सुरु हुने बताउनुभयो। हामीले मंगलबार पहिलो फ्लाइटबाट ल्याएर बयान लिने तयारी गरेका छौँ। उहाँले भन्नुभयो, सरकारी वकिल कार्यालयले पनि त्यही अनुसार तयारी गरिरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धमा कास्की प्रहरीमा रहनुभएका लामिछानेलाई कास्की जिल्ला अदालतले आइतबार 13 दिन हिरासतमै राखेर अनुसन्धान गर्न समय दिएको छ। त्यही समयभित्र रूपन्देहीमा पनि बयान गराएर पुनः कास्की नै पठाउने गरी तयारी गरिएको प्रहरीले जनाएको छ। 3-4 दिनमै बयान सकेर कास्की नै पठाइने एसपी राठौरले बताउनुभयो। रूपन्देही जिल्ला अदालतले बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख 36 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न लामिछाने, जीबी राईसहित 12 जनालाई पक्राउ गर्न कार्तिक 8 गते अनुमति दिएको थियो। बुटोल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रुपियाँ रवि लामिछानेलाई नक्कली ऋणी बनाएर र 14 करोड 29 लाख रुपियाँ छविलाल जोशी, कुमार रम्तेल सहितका विभिन्न व्यक्ति र संस्था मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको संसदीय छानबिन विशेष समिति र रूपन्देही प्रहरीको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विद्युत महसुल नतिर्ने उद्योगमा लाइन जोड्न निर्देशन दिने सरकारको निर्णय नीतिगत भ्रष्टाचार भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमाथिको छलफलमा यस्तो बताउनु भएको हो। विधेयकमा नीतिगत भ्रष्टाचारको स्पष्टता हुनुपर्ने उल्लेख गर्दै उहाँले भन्नुभयो, सरकारको लाइन जोड्न निर्देशन दिने निर्णय पनि आएको छ, यो नीतिगत भ्रष्टाचार भनेर सञ्चार माध्यममा आएको छ। प्रतिनिधि सभा सदस्य दुर्गा राईले पनि बक्यौता नतिरी लाइन जोड्न दिइनु नीतिगत भ्रष्टाचार भएको बताउनुभयो। उहाँले भन्नुभयो, 12 बजीसम्म पैसा नतिरे पनि लाइन जोड्न भनेर निर्देशन दिइनु नीतिगत भ्रष्टाचार हो। बागलुङमा सोमबार बिहान पिकअप भ्यान दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। बागलुङको जैमिनी नगरपालिका 8 छिस्तीबाट बागलुङ बजार आउँदै गरेको ग 2 च 9247 नम्बरको पिकअप भ्यान जैमिनी 7 जैदीको हरदेवा भन्ने स्थानमा दुर्घटनामा परेको हो। दुर्घटनामा चालकसहित 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं सूचना अधिकारी केशव थापाले जानकारी दिनुभयो। त्यस्तै मृत्यु भएका 5 जनाको शनाखत भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक केशव थापाका अनुसार मृत्यु हुनेमा जीप चालक बागलुङ जैमिनी 8 छिस्ती केवाईका 38 वर्षीय महेन्द्र पुन, सोही ठाउँका 20 वर्षीय रश्मि श्रीस, 50 वर्षीय नन्दकली पुन, 17 वर्षीय निरज श्रीस र 75 वर्षीय कुलप्रसाद श्रीस रहेका छन्। जैमिनी नगरपालिका 8 चिस्तीबाट सदरमुकाम बागलुङ बजार जाँदै गरेको ग 2 छ 9247 नम्बरको पिकअप भ्यान बिहान दुर्घटनामा परेको हो। भ्यानमा सवार 6 जना मध्ये एकजना घाइते भएका छन्। 45 वर्षीय गङ्गा बहादुर श्रीस घाइते भएको र उनलाई उद्धार गरेर उपचारका लागि धौलागिरी अस्पताल लगिएको प्रहरीले जनाएको छ। उनको शरीरका विभिन्न भागमा चोट लागेको छ। बिहान सडकबाट करिब 400 मिटर तल खसेको थियो। इजरायलले प्यालेस्टाइनमा गरेको आक्रमणको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। प्यालेस्टिनीहरूमाथि इजरायलबाट भइरहेको नरसंहार विरुद्ध संयुक्त अभियान नेपालको नामबाट दिउँसो 1 बजे प्रदर्शन भएको हो। शान्तिपाटिकामा भेला भएका उनीहरूले लाजिमपाट स्थित इजरायलको दूतावासमा पुगेर ज्ञापन पत्र बुझाएका थिए। इजरायलले मानवीय नैतिकता र अन्तर्राष्ट्रिय कानुनको ठाडो उल्लङ्घन गरेको भन्दै त्यसको विरुद्ध प्रदर्शनसहित ज्ञापन पत्र बुझाइएको अभियानका संयोजक श्याम श्रेष्ठले बताउनुभयो। गत वर्ष अक्टोबर 7 मा प्यालेस्टाइन भूमिबाट इजरायलमा घुसेर हमास लडाकुले आक्रमण गर्दा 10 नेपाली सहित करिब 1200 जनाको मृत्यु भएको थियो। हमासले नेपालका विपिन जोशी सहित 251 जनालाई बन्धक बनाएको थियो। सो घटनापछि युद्धको घोषणा गर्दै इजरायलले प्यालेस्टाइनको गाजा क्षेत्रमा आक्रमण सुरु गरेको थियो। इजरायलको आक्रमणबाट हालसम्म 44,000 भन्दा बढीको मृत्यु भइसकेको छ। मारिनेमा निर्दोष महिला र बालबालिका समेत छन्। लाखौं संख्यामा मानिसहरू विस्थापित भएका छन्। इजरायलले आत्मरक्षाको अधिकारको नाममा विगत एक वर्षदेखि प्यालेस्टाइनको गाजा क्षेत्रमा तथा पछिल्ला महिनाहरूमा लेबनानमा समेत आक्रमण गर्दै आएको छ। त्यसैले प्यालेस्टाइनमाथि इजरायलबाट भइरहेको जनसंहार विरुद्ध संयुक्त अभियान नेपालका संयोजक श्याम श्रेष्ठले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा मसाल, राष्ट्रिय जनमोर्चा, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, नेकपा बहुमत, नेपाल समाजवादी पार्टी, नयाँ शक्ति, जसपा नेपाल, जसपा लगायत दलका प्रतिनिधि समेतको सहभागितामा इजरायली दूतावासमा ज्ञापन पत्र बुझाइएको बताउनुभयो। सो कार्यक्रममा राष्ट्रिय क्रान्तिकारी मोर्चा नेपाल, बृहत नागरिक आन्दोलन, Nepal for Palestine People, Palestine Solidarity Nepal, People's Health Movement Nepal, विभिन्न ट्रेड युनियन सङ्गठन तथा महासङ्घ, चिकित्सक तथा मानवाधिकारवादी सङ्गठनको पनि प्रतिनिधित्व रहेको थियो। रक्षामन्त्री मानवीर राईले अमेरिकी सेना दलबलसहित नेपाल आएको भन्नेमा सत्यता नरहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। बैठकमा माओवादी केन्द्रकै सांसद दुर्गा राईले नेपालमा अमेरिकी सेना आएको विषय के हो भनेर सोध्नु भएको थियो। जवाब दिँदै राईले भन्नुभयो, एकजना रथी नेपाल भ्रमणमा आउनुभएको छ, अन्य दलबलसहित आउनुभएको होइन, यसमा यति भने पुग्छ भन्ने लाग्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनका लागि छलफल चलिरहेको बताउनु भएको छ। सोमबार धरान जाने क्रममा विराटनगर विमानस्थलमा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफमा ओलीले संविधान संशोधन र आर्थिक सुधारका लागि छलफल भइरहेको प्रतिक्रिया दिनुभएको छ। संविधान संशोधनका लागि अहिले छलफल चलिरहेको छ। उहाँले भन्नुभयो, आर्थिक सुधार पनि गर्दैछौँ। नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचन एक्लै लड्ने निर्णय गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास कुमलटारमा बसेको पदाधिकारी बैठकमा एक्लै चुनावी प्रतिस्पर्धा गर्ने निर्णय भएको सचिव दिनानाथ शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, आजको बैठकले सिफारिस भएर आएको उम्मेद्वारको नाम अनुमोदन गरेको छ। अनुमोदनसँगै पार्टी पङ्क्तिलाई उपनिर्वाचनमा केन्द्रित हुन निर्देशन पनि गरेका छौँ। हामी यो निर्वाचनमा एक्लै लड्छौँ। उहाँले केही स्थानीय तहमा आवश्यकताको आधारमा गठबन्धनबारे सम्बन्धित स्थानीय तहले नै निर्णय गर्न सक्ने पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, केही स्थानीय तहमा तलको कमिटीले गर्न सक्छ, सत्तारूढ दल बाहेक विपक्षीसँग आवश्यकताको आधारमा हुन सक्छ। मङ्सिर 16 गते स्थानीय तहको 44 रिक्त पदमा उपनिर्वाचन हुँदैछ। जाजरकोटको नलगाडमा जीप दुर्घटना हुँदा 7 जना घाइते भएका छन् भने 2 जनाको अवस्था गम्भीर रहेको छ। बारेकोट गाउँपालिकाबाट सदरमुकामतर्फ आइरहेको भे 1 ज 595 नम्बरको बोलेरो जीप नलगाड नगरपालिका 4 बाउसे खोलामा दुर्घटनामा परेको हो। दुर्घटनामा परी बारेकोट 2 लिम्सा गाउँका ओइला घरती, सोही ठाउँका तुलसी पुन, धनकली थापा, आकाश घरती, निलु सिंह, पद्मी घरती र जैकली रोका घाइते भएका हुन्।
घाइते 7 मध्ये 2 जनाको अवस्था गम्भीर रहेको नलगाड 4 का वडाध्यक्ष बद्री पन्तले जानकारी दिनुभयो। सामान्य घाइतेहरूको प्राथमिक उपचार केन्द्रमा उपचार भइरहेको छ भने गम्भीर घाइते 2 जनालाई थप उपचारका लागि पठाइएको छ। उक्त जीप ब्रेक फेल भएर सडकमै पल्टिएको थियो। यता जाजरकोटमा माइक्रो बस दुर्घटना हुँदा 25 जना घाइते भएका छन्। सोमबार बिहान 12 बजीतिर जिल्लाको भेरी नगरपालिका 13 स्थित कुदु नजिक फोर्स गाडी दुर्घटनामा परेको हो। जाजरकोटबाट नेपालगञ्ज जाँदै गरेको बा 5 ख 1892 नम्बरको उक्त माइक्रो बस कुदु नजिक दुर्घटना हुँदा 25 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त गाडीमा 11 जना बच्चासहित 21 जना सवार थिए। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। अन्य घाइतेको अवस्था पनि सामान्य रहेको छ। दुर्घटनाका सबै घाइतेहरूको उद्धार गरेर जिल्ला अस्पताल खलङ्गा पठाइएको डीएसपी पाण्डेले जानकारी दिनुभयो। गाडी सडकदेखि 25 देखि 30 मिटर तल खसेको थियो। बागमती प्रदेशमा कंग्रेस एमाले भागबण्डा पुर्याउन फेरि मन्त्रालय फुटाउने तयारी गरेका छन्। नेपाली कंग्रेसबाट मुख्यमन्त्री बन्नुभएका बहादुर सिंह लामाले बागमतीमा पुनः मन्त्रालय फुटाउने तयारी गर्नुभएको हो। 9 साउनमा मुख्यमन्त्री लामासँगै शपथ लिएका मन्त्री मधुकुमार श्रेष्ठ हालसम्म बिना विभागीय रहनु भएको छ। बागमतीमा मुख्यमन्त्री कार्यालयसहित 13 मन्त्रालय छन्, तर मन्त्री परिषद 14 सदस्यीय छ। मन्त्रालय नतोकिएका कारण बिना विभागीय मन्त्री श्रेष्ठ विगत 3.5 महिनादेखि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको एउटा कोठामा बस्दै आउनु भएको छ। श्रेष्ठलाई आगामी शुक्रबार बस्ने मन्त्रिपरिषद बैठकबाट मन्त्रालयको जिम्मेवारी दिइने सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेले जानकारी दिनुभयो। मुख्यमन्त्री लामा निकट स्रोतका अनुसार कंग्रेसका विमल ठकुरीले नेतृत्व गरिरहेको संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालय फुटाउने तयारी छ। सहकारीमा अर्को कुनै विभाग जोडेर नयाँ मन्त्रालय गठन गर्ने तयारीबारे सत्ता साझेदार दल कंग्रेस र एमाले बीच सहमति भइसकेको छ। पर्यटनलाई फुटाएर सहकारी मन्त्रालय बनाउन लागि सहकारीमा अर्को कुनै विभाग जोड्ने कुरा भइरहेको छ। सहकारीमा स्थानीय विकास जोड्ने कि भन्ने छलफल भइरहेको छ। यही हप्ताभित्र मन्त्रालय विभाजन भएर श्रेष्ठले जिम्मेवारी पाइसक्नुहुन्छ। मुख्यमन्त्री निकट स्रोतको भनाई उद्धृत गर्दै अनलाइन खबर.कमले खबर सार्वजनिक गरेको छ। उहाँका अनुसार सहकारीमा प्रशासन विभागलाई जोडिने सम्भावना छ। प्रशासन विभाग एमालेकी सुकमाया तामाङले नेतृत्व गरिरहेको उद्योग वाणिज्य भूमि मन्त्रालयसँग छ। कङ्ग्रेसको भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाएर सहरी विकास मन्त्रालय गठन गर्नुपर्ने प्रस्ताव एमाले अस्वीकार गरेपछि मुख्यमन्त्री लामा पर्यटनलाई विभाजन गरी निचोडमा पुग्नु भएको हो। भौतिक पूर्वाधार मन्त्रालयमा एमालेबाट अमन कुमार मास्के मन्त्री रहनु भएको छ। भौतिक फुटाउन एमाले मानेन, त्यसैले मुख्यमन्त्रीज्यूले आफ्नै भागको मन्त्रालय विभाजन गर्नेमा पुग्नु भएको हो। एमाले पनि यसमा सहमत रहेको छ। लामा निकट स्रोतको भनाइ छ। एमाले बागमती प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक मधुसूदन पौडेल मन्त्रालय विभाजन गर्ने विषयमा छलफल भइरहेको बताउनुहुन्छ। कङ्ग्रेसले धेरै मन्त्री नियुक्त गर्दा मन्त्रालय फुटाउनु पर्ने बाध्यता आइपरेको उहाँको दावी छ। यो कङ्ग्रेसभित्रको समस्याले भएको, मन्त्री नियुक्त गर्दा ध्यान दिएन, मन्त्रालय फुटाउने विषय राम्रो थिएन उहाँले भन्नुभएको छ। यति एयरलाइन्सले मंगलबारदेखि भैरवा पोखरा भैरवा उडान सुरु गर्ने भएको छ। भैरवा पोखराको उडान समय 11:05 बजे र पोखरा भैरवाको उडान समय 11:45 बजे रहेको छ। यस रुटको एकतर्फी हवाई भाडा 2500 रुपियाँ कायम गरिएको यति एयरलाइन्सले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको सङ्ख्या वृद्धि गर्न टेवा पुर्याउने उद्देश्यले भैरवा पोखरा प्रत्यक्ष उडान सुरु गरिएको यति एयरलाइन्सले जानकारी दिएको छ। यो रुटमा यसअघि बुद्ध एयरले नियमित उडान गर्दै आएको छ। कतार एयरवेजले मंगलबारदेखि दोहाबाट भैरवामा दैनिक उडान गर्ने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कतारले दैनिक एक उडान दोहा भैरवा काठमाडौँ रुटमा उडान गर्ने अनुमति लिएको छ। दोहाबाट 2:45 बजे आउने जहाज त्यसपछि काठमाडौँ प्रस्थान गर्नेछ। कतारले काठमाडौँबाट दैनिक 3 उडानको अनुमति पाएको छ। भैरवामा उडान गर्ने कतार अब पाँचौं कम्पनी बनेको छ। यसअघि Nepal Airlines, Fly Dubai, Jazeera र थाई एयर एसियाले भैरवाबाट उडान थालिसकेका छन्। नेकपा माओवादी केन्द्रले वर्तमान सरकार आफ्नै कारणले ढल्ने दावी गरेको छ। सोमबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास कुमालटारमा बसेको पार्टीको पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकार आफ्नै कारणले ढल्ने दावी गर्नुभयो। उहाँले देशमा राम्रा काम गरिरहेका कर्मचारी हटाउने खेल भइरहेको आरोप लगाउनुभयो। उहाँले देशमा असाधारण परिस्थिति बन्दै गएको बताउनुभयो। उहाँले असाधारण परिस्थितिको सामना गर्न सबै पार्टीहरूको बीचमा एकरूपता र समझदारी हुन जरुरी रहेको बताउनुभयो। उहाँले सरकार राजनीतिक दलहरू फुटाउने चलखेलमा लागेको आरोप समेत लगाउनुभयो। संविधान संशोधन अग्रगमन र परिवर्तनको पक्षमा हुनुपर्ने बताउनुभयो। राष्ट्रियताको सवाल झन्झन पेचिलो र जटिल बन्दै गएको र लोकतन्त्रका मूल्य मान्यता र आदर्श कुल्चिने कुचेष्टा भइरहेको आरोप समेत लगाउनुभयो।
विवादित तथा धरोटीमा छुटेका व्यापारी मिनबहादुर गुरुङले एमालेलाई जग्गादान गरेको विषयमा प्रश्न उठाई दायर गरेको रिट निवेदन सोमबार हेर्न नमिल्नेमा परेको छ। न्यायाधीशद्वय डाक्टर नकुल सुवेदी र नित्यानन्द पाण्डेको इजलासमा रहेको पेशी हेर्न नमिल्नेमा चढाइएको हो। प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले 12 कार्तिकमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्च अदालतले अन्तरिम आदेशले निरन्तरता पाउने वा नपाउने भन्ने तय गर्न सोमबारका लागि दुवै पक्षलाई सुनवाईका लागि बोलाएको थियो। एमाले जग्गादान लिएको विवादमा सर्वोच्च अदालतमा सुनवाई हुनुअघि अर्कै व्यवसायीको नाममा रहेको जग्गा भाटभाटेनी डिपार्टमेन्ट स्टोरका नाममा पास भइसकेको छ। भाटभाटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङले जग्गादान घोषणा गरेको करिब एक महिनापछि उक्त जग्गा बल्ल आफ्नो नाममा लिएका हुन्। जग्गादानको घोषणा गर्दा उक्त जग्गा कालो गुरुङ लगायत सञ्चालक रहेको रोड सो रियल इस्टेटका नाममा थियो। केही दिन अगाडि उक्त जग्गा नामसारी भएको हो। नेपाल विद्युत प्राधिकरणका कर्मचारी सङ्गठनहरूले बक्यौता रकम नउठाई लाइन जोडिए आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। मन्त्रिपरिषदको आइतबारको बैठकले 24 घण्टाभित्र बिजुली जोड्ने निर्णय गरेपछि प्राधिकरणका कर्मचारी सङ्गठनहरूले यस्तो चेतावनी दिएका हुन्। अरू उपभोक्तालाई 60 दिनसम्म महसुल नबुझाउँदा लाइन काटी जरिवाना समेत असुल गरिँदै आएको भए पनि केही उद्योगीले अनावश्यक विवाद खडा गरेको ती सङ्गठनको चेतावनी छ। नेपाल विद्युत प्राधिकरणमा क्रियाशील राष्ट्रिय कर्मचारी युनियन र कर्मचारी कल्याण परिषदले सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै मन्त्रिपरिषदको निर्णय कार्यान्वयन भए अन्य उपभोक्तामा पनि महसुल नतिर्ने प्रविधि हाबी हुँदै संस्था नै धराशायी हुने खतरा समेत औँलाएका छन्। ऊर्जा मन्त्री एवं प्राधिकरणका सञ्चालक समिति अध्यक्ष दीपक खड्कालाई सम्बोधन गरी लेखिएको चेतावनी पत्रमा परिषदका अध्यक्ष श्रीप्रसाद आचार्य र युनियनका वरिष्ठ उपाध्यक्ष भूमिनन्द अर्यालले हस्ताक्षर गर्नुभएको छ। सम्मानित अदालतहरू, संसदीय समिति, लेखा परीक्षक, विभिन्न समयमा गठित समितिहरू तथा विद्युत नियमन आयोगबाट समेत महसुल असुल उपर गर्नु भनी निर्देशन भए पश्चात नेपाल विद्युत प्राधिकरणले पटक पटक मौखिक तथा लिखित ताकेता गर्दा समेत तोकिएको समय अवधिभित्र बक्यौता नबुझाउने ग्राहकको लाइन काट्न प्राधिकरण बाध्य भएको थियो, विज्ञप्तिमा भनिएको छ। लाइन काटिए पश्चात सरकारी स्वामित्वका 2 सिमेन्ट उद्योगसहित 14वटा ग्राहकले प्राधिकरण सञ्चालक समितिले दिएको किस्ताबन्दी सुविधा अनुसार बक्यौता बुझाई लाइन जोडिएको थियो। आफ्ना ग्राहकहरूलाई सहजीकरण गर्न सञ्चालक समितिले सुविधामा थप 56 किस्ताको सुविधा उपलब्ध गराउने निर्णय समेत गरिसकेको अवस्थामा सो सुविधा अनुसार बक्यौता बुझाई लाइन जोड्नु पर्नेमा सरकारबाट 24 घण्टाभित्र लाइन जोड्न निर्देशन हुनुले आगामी दिनमा आम उपभोक्ताबाट महसुल असुलीमा प्रतिकूल असर परी संस्था धराशायी हुने निश्चित छ। देशमा चरम विद्युत अभाव भई आम जनता अन्धकारमा रहेको अवस्थामा केही ग्राहकले प्राधिकरणबाट डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत विद्युत लिई आफ्ना संरचनाहरू सञ्चालन गरेको तर त्यसको महसुलमा लाग्ने अतिरिक्त शुल्क तिर्न अनावश्यक विवाद सिर्जना गरेर अड्डा अदालत तथा विभिन्न शक्ति केन्द्रको प्रयोग गरिरहेको पनि ती सङ्गठनको ठहर छ। 60 दिनभन्दा बढी महसुल नतिर्ने आम उपभोक्ताको लाइन काटी असुल उपर गरिँदै आएको भए तापनि अनावश्यक विवाद खडा गर्ने ग्राहकको विगतमा काटिएको लाइन विभिन्न निर्णयका आधारमा निश्चित म्यादभित्र महसुल भुक्तानी गर्ने गरी जोडिँदै आएको थियो, विज्ञप्तिमा भनिएको छ। यद्यपि अझै त्यस्ता ग्राहकले महसुल नतिरेको र नतिर्नका लागि ऐन, नियम र कानुन बाहेकका अनेक बहानाबाजी र प्राधिकरणको मानमर्दन गरी थप विवाद सिर्जना गरिरहेको प्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। सरकारका यस्ता निर्णयले सानालाई ऐन र ठुलालाई चैन भन्ने अर्थ चरितार्थ हुनुका साथै दैनिक कार्य सम्पादनमा समेत प्रतिकूल असर पर्ने भएकाले बक्यौता भुक्तानी भएपछि मात्र लाइन जोड्ने व्यवस्था कडाइका साथ लागू गर्न कर्मचारी सङ्गठनले माग गरेका छन्। अन्यथा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता रकम नबुझाई लाइन जोडिएमा सर्वसाधारण जनतालाई समेत सूचित गराई सङ्घर्षका कार्यक्रम गर्न बाध्य हुनेछौँ, उनीहरूको चेतावनी छ। श्रम स्वीकृति भएका नेपाली नागरिकलाई भारतको विमानस्थल हुँदै श्रम गन्तव्य मुलुक जानका लागि नो अब्जेक्सन सर्टिफिकेट एनओसी नचाहिने व्यवस्था लागू गरिएको छ। दिल्लीस्थित नेपाली राजदूतावासले सूचना जारी गर्दै Saudi Arab, Qatar, Kuwait, UAE, संयुक्त अरब इमिरेट्स, ओमान, बहराइन, इराक, लिबिया र लेबनान जाँदा यस दूतावासबाट एनओसी लिनुपर्ने, तर वैदेशिक श्रम स्वीकृति लिएका नेपाली नागरिकलाई भने एनओसी आवश्यक नरहेको जनाएको छ। यसैगरी नेपाली कूटनीतिक आधिकारिक सेवा राहदानी धारकहरू, संयुक्त राष्ट्रसङ्घ युएनएलपी भएका नेपाली नागरिकहरू र 16 वर्ष मुनिका नेपाली नाबालिगहरूलाई एनओसी आवश्यक पर्ने छैन। अमेरिका, बेलायत तथा सेन्जेन मुलुकको भिसा भएका नेपाली नागरिकलाई पनि एनओसी चाहिने छैन भने रुस सरकारबाट छात्रवृत्ति प्राप्त गर्ने र व्यावसायिक भिसा हुनेहरू बाहेक रसिया जाने यात्रुले भने दूतावास वा नेपालको कन्सुलर सेवा विभागबाट एनओसी प्राप्त गर्नुपर्ने हुन्छ। ट्राभल एनओसी आवश्यक पर्ने नेपाली नागरिकहरूलाई इमेल मार्फत दूतावासको वेबसाइटमा उल्लेख गरिएका सबै आवश्यक कागजातहरूसहित तोकिएको मितिभन्दा कम्तीमा 7 दिन अगाडि सम्पर्क गर्न दूतावासले अनुरोध गरेको छ। यात्रा एनओसीको लागि सेवा शुल्क प्रति व्यक्ति 1000 भारु तोकिएको छ।
कैलालीमा बाख्रा चोरी गरेको न्युमा एकजनाको हत्या गरिएको छ। गौरीगङ्गा नगरपालिका 11 को कान्तिपुर भन्ने 30 वर्षीय सुरेश भुलको बाख्रा चोरीको न्युमा कुटपिट गरी हत्या भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी कविन्द्र सिंह बोहराले बाख्रा चोरी गरेको न्युमा भुलमाथि शनिबार राति कुटपिट भएको बताउनुभयो। कुटपिटबाट घाइते भएका भुलको सोमबार बिहान धनगढीको निसर्ग अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार भुलमाथि कुटपिट गर्ने गौरीगङ्गा 11 को कान्तिपुर बस्ने युवासहितका 5 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा 34 वर्षीय रमा रावल, 65 वर्षीय जङ बुल, 18 वर्षीय प्रकाश बुल, 23 वर्षीय विशाल विकर, 30 वर्षीय धर्म विक रहेको डीएसपी बोहराले बताउनुभयो। भुलको मृत्यु भएपछि उनीहरूलाई सोमबार बिहान इलाका प्रहरी कार्यालय मसुरियाको टोलीले पक्राउ गरेको हो। उनीहरूमाथि इलाका प्रहरी कार्यालय मालाखेतीले अनुसन्धान गरी मुद्दा चलाउने प्रहरीले जनाएको छ। नेपालका पार्कर खेलाडी दिनेश सुनारलाई यस वर्षको अन्तर्राष्ट्रिय मदर टेरेसा पुरस्कार प्रदान गरिएको छ। 18 पटक गिनिस विश्व रेकर्डमा नाम लेखाउन सफल सुनारले खेल क्षेत्रसँगै समाजमा पुर्याएको उत्कृष्ट योगदानको कदर गर्दै नयाँ दिल्लीमा आयोजित विशेष समारोहमा सो पुरस्कार प्रदान गरिएको हो। दिनेश सुनारले आफ्नो प्लेटफर्म र पार्कोर कौशललाई विश्व रेकर्ड कायम राख्न मात्र नभई युवाहरूलाई प्रेरणा दिन, स्वस्थ जीवनशैलीलाई प्रोत्साहन गर्ने र नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउँदै आएका छन्। मानवतावादी सेवा, सामाजिक कार्य र शान्ति निर्माणका क्षेत्रमा योगदान दिने व्यक्तिहरू र संस्थाहरूलाई सम्मानित गर्ने यो पुरस्कार स्वर्ण भारत परिवार नामक संस्थाले प्रदान गर्दै आएको छ। समर्पण र अनुशासन मार्फत सुनारले आफ्नो शारीरिक तन्दुरुस्ती र जोशले विशेष गरी खेलकुद र पहिचानको अवसर सीमित रहेका ग्रामीण समुदायमा सकारात्मक प्रभाव पार्न योगदान पुर्याउँदै आएका छन्। पाकिस्तानका साहेब मकसुद जनकपुर बोल्ट्समा अनुबन्ध भएका छन्। जनकपुरले नेपाल प्रिमियर लिग एनपिएलका लागि 37 वर्षीय मकसुदलाई पाँचौं विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको छ। जनकपुरले यसअघि नै न्युजिल्यान्डका जिमी निसम, अमेरिकाका जोसुआ ट्रोम्स, पाकिस्तानकै मोहम्मद मोहसिन र श्रीलङ्का ओरिजिनका अमेरिकी खेलाडी लहिरु मिलान्थालाई अनुबन्ध गरिसकेको छ। एनपिएलमा एउटा टिमले 4 जनासम्म विदेशी खेलाडी खेलाउन पाउने भए पनि खेलाडीको उपलब्धता हेरेर 6 जनासम्म विदेशी खेलाडी अनुबन्ध गर्न सक्नेछन्। मकसुदले पाकिस्तानका लागि 29 ओडिआई र 26 T20I खेलेका छन्। उनले T20Iमा 273 रन बनाउनुका साथै 12 विकेट लिएका छन्। पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिग एनपिएलका लागि वेस्ट इन्डिजका क्रिकेटर रेमन रेइफरलाई टोलीमा अनुबन्ध गरेको छ। पोखराले एनपिएलका लागि अनुबन्ध गरेको रेफायर पाँचौं विदेशी खेलाडी हुन्। एनपिएलकै महँगो टोली पोखराले यसअघि नै नेदरल्यान्ड्सका बास डे लिड, अमेरिकाका आन्द्रेस ग्रौस, वेस्ट इन्डिजका एन्डरसन फिलिप, इङ्ल्यान्डका म्याट क्रिटलेलाई अनुबन्ध गरिसकेको छ। 33 वर्षीय अलराउन्डर रेइफरले वेस्ट इन्डिजका लागि 3वटै फर्म्याटमा खेलिसकेका छन्। उनले राष्ट्रिय टिमका लागि 8 टेस्ट, 6 ओडिआई र 3 T20I खेल खेलेका छन्। T20मा भने उनले 93 खेल खेलेका छन्, जसमा 1124 रन बनाउनुका साथै 66 विकेट लिएका छन्। उनलाई अनुबन्ध गरेपछि पोखरा एभेन्जर्सका अध्यक्ष सुबोध त्रिपाठीले टोली अझ बलियो हुने विश्वास गरेका छन्। अघिल्लो दिन तोलामा 500 रुपियाँ घटेको सुन सोमबार 1000 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,65,000 रुपियाँ तय गरेको छ। अघिल्लो दिन 1,66,000 रुपियाँ तय भएको थियो। यसअघि कार्तिक 15 गते सुनको भाउ प्रति तोला 1,71,000 रुपियाँ पुगेको थियो। विजय बराल स्टारर पूर्णबहादुरको सारङ्गीले एकै दिन सर्वाधिक कमाई गर्ने नेपाली फिल्मको रूपमा कीर्तिमान रचेको छ। प्रदर्शनको दशौं दिन शनिबार फिल्मले 3 करोड 89 लाख रुपियाँ ग्रस कलेक्सन गरेको हो। वितरण कम्पनी ब्ल्याकटेस्ट इन्टरटेनमेन्टले फिल्मको 10 दिनसम्मको आम्दानी सार्वजनिक गरेको छ। फिल्मले यो अवधिसम्म देशव्यापी 17 करोड 98 लाखको कमाई गरेको छ। यसअघि एकै दिनमा धेरै कमाउने फिल्मको रेकर्ड कबड्डी 4 सँगै थियो, जसले पहिलो दिनमै 2 करोड 90 लाख रुपियाँ अर्थात् 3 करोड हाराहारीमा कमाई गरेको थियो। रोचक के छ भने कबड्डी 4मा विजय सहायक भूमिकामा रहेका थिए। पूर्णबहादुरको सारङ्गीमा शीर्ष भूमिकामा छन्। यो गजबको बक्स अफिस संयोग उनको करियरमा देखिएको छ। 2.5 महिनापछि बरालले आफ्नै फिल्मको कीर्तिमान तोडेका छन्। पूर्णबहादुर सारङ्गीको कमाईको गति यस्तै किसिमले कायम रहे यसले अन्य कीर्तिमान तोड्ने अपेक्षा गरिएको छ। सबैभन्दा धेरै कमाउने नेपाली फिल्मको रेकर्ड यति बेला कबड्डी 4सँग छ, जसले 23.5 करोड ग्रस कमाएको थियो। निर्माताले 23.5 करोड कलेक्सनको हिसाब दिए पनि चलचित्र निर्माण बोर्डको तथ्याङ्कमा भने कबड्डी 4को कलेक्सन 21 करोड 23 लाख ग्रस छ। यो फिल्मको 7,66,000 टिकट बिक्री भएका थिए। पूर्णबहादुरको सारङ्गी यति बेला हलहरूमा चलिरहेको छ। सोमबार शेयर बजारको परिसूचक नेप्से 22.14 अङ्क बढेको छ। यो अङ्कको वृद्धिसँगै 2760मा कायम भएको छ। परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 9 अर्ब 77 करोड रुपियाँको कारोबार भएकोमा सोमबार 11 अर्ब 31 करोडको थियो।
कुल 143 कम्पनीको मूल्य बढ्दा 92को घट्यो भने 9को स्थिर रह्यो। यस दिन क्षेत्रगत सूचकमा मिश्रित प्रतिक्रिया देखिएको छ। माइक्रो फाइनेन्स सूचक सबैभन्दा धेरै 3.2% बढेको छ। 8 कम्पनीको मूल्य 10% बढ्यो। सपोर्ट माइक्रो फाइनेन्स, सामुदायिक लघुवित्त, गुराँस लघुवित्त, मानुषी लघुवित्त, सृजनशील लघुवित्त, माछापुच्छ्रे ब्याङ्क, कुतेली बुकरी स्मल हाइड्रो पावर र सिवाइसी लघुवित्तको मूल्य 10% बढ्यो। गुडविल फाइनेन्सको 9.8 तथा नारायणी विकास ब्याङ्कको 9.6% मूल्य बढ्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस र युक्रेन बीच युद्ध सुरु भए यता एकअर्का विरुद्ध हालसम्मकै घातक ड्रोन हमला भएको छ। आइतबार रुस र युक्रेनले एकअर्का विरुद्ध ड्रोन हमला गरेका हुन्। युक्रेनले रुसका 6 स्थानमा प्रहार गरेका ड्रोन रोकेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। तीमध्ये केही राजधानी मस्कोतर्फ प्रहार गरिएको थियो। त्यसका कारण मस्कोका प्रमुख 3 विमानस्थलमा उडान अवतरण प्रभावित भएको थियो। हवाई जहाजलाई डाइभर्ट गर्नु परेको थियो। रुसी रक्षा मन्त्रालयका अनुसार मस्को दक्षिणी क्षेत्र रोमेन स्क्वेयरमा खसेको ड्रोनका कारण 5 जना घाइते भएका छन् भने 4वटा घरमा आगो लागेको छ। मन्त्रालयका अनुसार सहरमाथिको आकाशमा आइपुगेका 34वटा ड्रोनलाई खसालिएको थियो। यसैगरी रुसले युक्रेनतर्फ 145 ड्रोन प्रहार गरेको थियो। तीमध्ये धेरैजसोलाई निष्क्रिय पारेको युक्रेनको दावी छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध रोक्न एकअर्कालाई दबाब दिन सक्ने अनुमान भइरहेका बेला आइतबार रुस र युक्रेनले एकअर्काको भूमिमा ड्रोन हमला गरेका थिए। आइतबार मस्कोमा युक्रेनले गरेको हमला हालसम्मकै घातक भएको बीबीसीले जनाएको छ। मस्कोका गभर्नरले पनि यी हमलालाई निकै ठूलो भनेका छन्। भारतका विदेश मन्त्री एस जयशंकरले अमेरिकी चुनावको नतिजाबाट भारत नर्भस नभएको बताएका छन्। मुम्बईमा आयोजित एक कार्यक्रममा पत्रकारले सोधेको प्रश्नको जवाब दिने क्रममा उनले अमेरिकी राष्ट्रपतिमा ट्रम्प निर्वाचित भएर भारतलाई फरक नपर्ने आशयको जवाब दिएका हुन्। बीबीसी हिन्दीका अनुसार अमेरिकाको चुनावी नतिजाबारे जयशंकरलाई अमेरिकी चुनावको नतिजालाई भारत अमेरिका सम्बन्धको दृष्टिकोणबाट कसरी हेर्नुहुन्छ भनेर सोधिएको थियो। जवाफमा उनले प्रधानमन्त्री नरेन्द्र मोदीको फोन ट्रम्पले सुरुमा उठाएका 3 फोन कलमध्ये एक भएको उल्लेख गर्दै भने प्रधानमन्त्रीको आफ्नो कार्यकालमा सबै राष्ट्रपतिसँग राम्रो सम्बन्ध रहेको छ, चाहे त्यो ओबामा होस्, त्यसपछि ट्रम्प वा बाइडेन। उनले अगाडि थप भनेका छन्, मलाई थाहा छ संसारका धेरै देशहरू अमेरिकालाई लिएर त्रसित छन्, तर म यो प्रश्न पार्न चाहन्छु कि भारत त्यस्तो अवस्थामा छैन। अमेरिकी राष्ट्रपतिको निर्वाचनबाट रिपब्लिकन पार्टी डोनाल्ड ट्रम्प निर्वाचित भइसकेका छन्। यही नोभेम्बर 5 मा सम्पन्न अमेरिकी राष्ट्रपति निर्वाचन जितेपछि डोनाल्ड ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग फोन वार्ता गरेका छन्। वासिङटन पोस्टका अनुसार ट्रम्पले बिहिबार रुसी राष्ट्रपति पुटिनसँग फोन वार्ता गरेका हुन्। यस विषयमा जानकार मध्ये एकजनाले नाम नछाप्ने शर्तमा ट्रम्पले आफ्नो फ्लोरिडा रिसोर्टबाट पुटिनलाई फोन गरेको बताएका छन्। यस क्रममा ट्रम्पले रुसी राष्ट्रपतिलाई युक्रेनमा युद्ध नबढाउन सल्लाह दिँदै युरोपमा अमेरिकाको ठूलो सैन्य उपस्थितिको स्मरण गराएका थिए। उल्लेखनीय कुरा के छ भने पुटिनले ट्रम्पलाई चुनाव जितेकोमा बधाई दिँदै उनीसँग वार्ता गर्न तयार रहेको बताएका थिए। उनीहरूले अमेरिका र रुस सम्बन्धलाई पुनर्स्थापना गर्ने र युक्रेनमा युद्ध अन्त्य गर्ने दिशामा काम गर्नुपर्नेमा जोड दिएका थिए। फोन संवादका क्रममा दुई नेताले युरोपेली महाद्वीपमा शान्तिको लक्ष्यबारे छलफल गरेका छन् र ट्रम्पले युक्रेनमा युद्धको चाँडो समाधानका लागि वार्ता जारी राख्ने इच्छा व्यक्त गरेका छन्। यसअघि ट्रम्पले राष्ट्रपति चुनावी अभियानका क्रममा युक्रेनमा युद्ध तुरुन्तै अन्त्य गर्ने दावी गरेका थिए। मिडिया रिपोर्टका अनुसार यस मामिलाका जानकार व्यक्तिले ट्रम्पले व्यक्तिगत रूपमा रुसले कब्जा गरेको केही क्षेत्र उसैले राख्ने सम्झौतालाई समर्थन गर्ने संकेत गरेको बताएका छन्। ट्रम्पले पुटिनसँगको कुराकानीका क्रममा भूमिको मुद्दा पनि संक्षिप्त रूपमा उठाएका थिए। सुडानमा जारी द्वन्द्वबाट भागेका सुडानी शरणार्थीहरूको लागि इजिप्ट सबैभन्दा ठूलो गन्तव्यस्थल बनेको छ। शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्त युएनएचसीआरले अप्रिल 2023 देखि 1.2 मिलियन सुडानीहरू इजिप्टमा शरण खोजिरहेको तथ्याङ्क सार्वजनिक गरेको छ। 1.2 मिलियनभन्दा बढी सुडानीहरूले मध्य अप्रिल 2023मा युद्ध सुरु भएदेखि इजिप्टमा अन्तर्राष्ट्रिय सुरक्षा खोज्दैछन्। सुडानी सशस्त्र बल र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स बीच चलिरहेको द्वन्द्वले छिमेकी देशहरू र बाहिरका देशहरूमा शरण खोज्ने 30 लाख व्यक्तिहरूलाई विस्थापित गरेको छ। सुडानी मानवीय सङ्कटको परिणामले इजिप्टको स्रोत र पूर्वाधारमा ठूलो दबाब दिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।